नमस्कार, हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन आर्टिस्ट अफ the विकमा यहाँलाई स्वागत छ। सदा चाहिँ म अन्जिता उपस्थित भइसकेँ। आज पनि गीत सङ्गीत दुनियाँको एकदमै चर्चित हस्तीका साथ उपस्थित भइसकेँ माउन्टेन आर्टिस्ट अफ the विकमा। आज पनि हामीहरू माझ गीत सङ्गीत क्षेत्रमा भनौँ न, अझ भजन क्षेत्रमा भजन सम्राट भनेर चिनिने, अझ पूर्वतिर त अझै धेरै उहाँ चर्चित हुनुहुन्छ। उहाँ सिङ्गर हुनुहुन्छ, उहाँ कम्पोजर हुनुहुन्छ, उहाँ म्युजिसियन हुनुहुन्छ, उहाँ एरेन्जर पनि हुनुहुन्छ। एकदमै आफैमा एकदमै ह्यान्डसम पनि हुनुहुन्छ होइन, अब मोडल मात्रै हुन बाँकी छ है। आउनुहोस्, आजको हाम्रो गेस्ट कृष्ण भण्डारीजीलाई स्वागत गरौँ। कृष्णजी, स्वागत छ कार्यक्रममा।
हेलो सर, हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ।
कसरी बित्दैछन् दिनहरू?
अब बित्दैछ सङ्गीतमै, भजन कीर्तन गीत सङ्गीत होइन, स्टुडियोको काम यस्तै बितिरहेछ।
अब यति धेरै भजन छन् तपाईँहरूको होइन, भजन सँगसँगै गीतहरू पनि धेरै छन् है।
हजुर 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 हजुर।
गीत चाहिँ कतिवटा गर्नुभयो?
गीत चाहिँ लगभग दर्जन जति गीत होला, 6वटा जति भिडियो बनाइसकेको छु। भजनहरू चाहिँ यथा छ, धेरै छ,
धेरै नै छन्। कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको?
लगभग 25 वर्ष हुन लाग्यो।
25 वर्षमा भजन धेरै, गीत अलिक कम्ती हो।
गीत चाहिँ अलिक कम्ती छ, तर कम्पोजिसन चाहिँ धेरै छ। चाहे त्यो नेपाली होस्, भोजपुरी होस्, राजवंशी जात जातिको भजन चाहिँ अलिक धेरै नै छ।
अब तपाईँलाई म के भनौँ, अरेन्जर भनौँ कि म्युजिसियन भनौँ कि कम्पोजर भनौँ कि सिङ्गर भनौँ त?
मलाई कम्पोजर प्लस भजन सिङ्गर भन्दा नि हुन्छ।
सिङ्गर।
आध्यात्मिक क्षेत्र धेरै धेरै मनपर्छ, त्यो भएको हुनाले।
तपाईँको एकदमै चर्चित गीत बाँकी बर्दियाको तपाईँले कम्पोज गर्नुभएको थियो है।
हजुर हजुर हजुर
बाँकी बर्दियापछि तपाईँलाई आफूलाई पर्सनल्ली आफूलाई मनपर्ने गीत चाहिँ कुन छ? भजनको त अहिले पछि कुरा गर्दै गरौँला होइन, गीतमा चाहिँ आफूलाई मनपर्ने गीत कुन छ?
हजुर हजुर हजुर। म मेरो आफ्नै कम्पोजिसन, मलाई धेरै मनपर्ने गीत चाहिँ एउटा निकै नै एकदम जनमानसको मुखमा पनि छ, तिम्रो घरको गल्ली हुँदै हिँडिरहेँ म भन्ने। त्यो गीत चाहिँ मलाई धेरै मनपर्छ। तर त्यो गीतलाई मैले अझै व्यवस्थित तरिकाले त्यसको काम गर्न चाहिँ सकिनँ र अलि ओझेलमा पनि पऱ्यो बिचमा होइन, तर त्यो गीत मनपर्छ मलाई र आफ्नोमा चाहिँ।
तपाईँले म्युजिक सिकेर म्युजिकमा लाग्नुभयो है, कति वर्ष लाग्नुभयो?
मैले
सिक्न मात्रै कति वर्ष लाग्यो?
सिक्न त अहिले पनि म सिकि नै राखेको छु, तर कोर्स चाहिँ मेरो 7 वर्षको कोर्स हो। इन्डियाबाट गरेँ हो मैले, भारतको वृन्दावन भन्ने ठाउँबाट, उतै सिकेँ हो।
आफ्नो कम्पोजिसन मनपर्छ कि आफूले गाएको चाहिँ मनपर्छ तपाईँलाई?
मलाई मैले गाएको त लगभग मलाई त्यति मन पर्दैन, कम्पोजिसन चाहिँ मेरो राम्रै लाग्छ।
भने मन नपरी नपरी गाउनुहुन्छ।
यो मेरो शुभचिन्तकहरूको चाहना इच्छा पनि हो कि Public demand, हजुरले चाहिँ गाइदिनुहोस् न भन्ने हो गीत पनि।
Demand, public demand. तपाईँले भजन ऱ्याप पनि गाउनु भएको छ, ऱ्याप
हजुर हजुर, ऱ्याप भजन चाहिँ मैले फर्स्टचोटि नै निकाले हो। त्यति बेला चाहिँ भजनको यस्तो माहौल थिएन, अनि अरू नै भजन चलिरहेको थियो, के गर्ने होला नयाँ भन्दाखेरि अनि ऱ्याप गरौँ न त भनेर ऱ्याप गरे हो।
त्यो हामीले यहाँ सुन्न मिल्छ अहिले?
अवश्य एकदम मजाले मिल्छ। कृष्णजी मन पऱ्यो मलाई भन्ने भजन निकै नै हिट हो देश विदेशमा, अलिकति गाइदिन्छु।
Sure.
गला चाहिँ अब चिसोले होइन। कृष्णजी मन पर्यो मलाई लैजाउन वृन्दावन घुम्नलाई, राधाकुण्ड श्यामकुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बज्यो सोही, वृन्दावन यमुनाको निलो जलकृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, अह अह कति सुहाउने, य य कति सुहाउने, यस्तै छ।
Alright, thank you so much. कहाँबाट आयो यो ऱ्याप हान्नुपर्छ, भजनमा पनि ऱ्याप लिएर आउँछु भन्नेवाला सोच चाहिँ कहाँबाट आयो?
अब यस्तो सोच ऱ्यापै गाउँला भजनमा भन्ने त मेरो सोच थिएन, किनकि बेस त मेरो क्लासिकल हो होइन। तर जब म इन्डियाबाट चाहिँ एउटा केही गर्छु भनेर नेपाल प्रवेश गरिसकेपछि के गर्ने त नयाँ, सबैले गरिरहनु भएको छ कि छुट्टै गरौँ न त भन्ने हिसाबले मैले यो काम गरेँ। अत्यधिक मन पराइदिनु भयो।
कम्प्लिटली यो म्युजिकमै मात्रै लाग्नु भएको छ कि योभन्दा बाहेक अरू केही पनि केहीमा पनि हुनुहुन्छ?
म्युजिकमै नै हो अहिले त, म्युजिक एकदम।
म्युजिकमा नै हो। अब अपकमिङ के छ, नयाँ भजन आउँदैछ कि म्युजिक भिडियो गीतहरू आउँदैछन् त?
गीत चाहिँ अब हिजो अस्ति मैले सुटिङ सकेको छु, अब त्यो गीत चाँडै लगभग 1 महिनाभित्रमा आउँछ होला। त्यही मलाई होइन तिमीलाई सुखी देखुन् दुनियाँले भन्ने त्यसको काम चल्दैछ। र भजनहरू चाहिँ मेरो 2-3 वटा अरू भजन आउनेवाला छन्, शिवका भजनहरू, कृष्णका, अनि एउटा गणेशको वन्दना पनि आउँदैछ।
अब म्युजिसियन त हुनुभयो, अरेन्जर हुनुभयो, कम्पोजर हुनुभयो, गीत पनि गाउनुभयो, कहिलेकाहीँ लेख्नु पनि हुन्छ?
हजुर, तिम्रो घरको गल्ली हुँदै मैले लेखे हो।
भनेपछि अब मोडल हुन मात्रै बाँकी भयो।
मोडल त अब नै होला, अलिकति मोटाइएछ।
होइन, यदि दुब्लाउनु भयो भने मोडल पनि हुने सोच छ।
चाहना त मेरो कम्पोजर सिङ्गर भन्दा पनि हिरो हुने थियो, तर अब
के कुराले रोक्यो?
त्यो अब खै केले रोक्यो रोक्यो, केहीले त रोक्यो, त्यसलाई अब यहाँ नभनौँ होइन, केले चाहिँ रोक्यो।
होइन, अपकमिङ डेजमा अब हिरो हुन्छु भन्ने चाहिँ प्लान छ कि छैन त?
हिरो हुन्छु भन्दा पनि हिरो कसैलाई बनाउँछु भन्ने चाहिँ मेरो प्लान छ जीवनमा।
कसैलाई भन्नाले कोही छन्, कोही लाइक एक्ज्याक्ट यो मान्छे भन्ने कोही छ र?
कसैलाई भन्दा एक्ज्याक्टली त नभनौँ, अहिले त्यो डिसिजन त पुगेको छैन, तर पनि मेरो चाहना चाहिँ के छ भने एउटा फिल्म बनाऊँ भन्ने छ। त्यो चाहनामा म घुमिरहेको छु, काम गरिरहेको छु। अब कहाँसम्म सक्सेस हुन्छ त्यो त पाथिभरा माताको कृपा कति हुन्छ होइन, त्यो हेर्दै जाउँ।
यो क्षेत्रमा लागेर कतिको सन्तुष्ट हुनुहुन्छ त?
म चाहिँ धेरै सन्तुष्ट छु। मलाई खाना लाउन, घुम्न, आफूलाई मेन्टेनेन्स गरेर हिँड्न यही क्षेत्रबाट पुगेको छ। खास गरेर गीत, यता गीततर्फ भन्दा पनि भजन क्षेत्रबाट चाहिँ धेरै राम्रो प्रगति भइरहेछ मेरो।
म्युजिक सिक्न इन्डिया गएर सिक्नुभयो है म्युजिकको बारेमा?
हजुर हजुर, इन्डिया
वृन्दावन कति कति 10-12 वर्ष जति बस्नुभयो I guess.
12 वर्ष समथिङ, 12 वर्ष बसेको।
त्यो कस्तो हुँदो रहेछ त्यो 12 वर्ष सिक्दाको एक्सपिरियन्स के छ? 12 वर्षको एक्सपिरियन्स छोटोमा सुनाइदिनुहोस् न।
12 वर्ष सिक्दाखेरि त्यही हो, अब आश्रमको बसाइ हुन्थ्यो होइन। वृन्दावन भनेको एउटा धाम हो, त्यहाँ चाहिँ आश्रममा बस्नुपर्ने, साधु सन्तको सेवा गर्नुपर्ने, मन्दिरको सेवा गर्नुपर्ने, अनि त्यस पछाडिबाट समय निकालेर आफूले लागेको चिज सिक्न पाइन्थ्यो। खासमा त म वृन्दावन संस्कृत पढ्न भनेर गएको, पण्डित बन्छु भनेर गएको थिएँ। अब त्यस्तै गर्दै लाँदाखेरि सङ्गीततिर ज्यादा झुकाव भयो। रमाइलो छ,
जो सन्तुष्ट हुनुहुन्छ?
म एकदम आत्मसन्तुष्ट छु।
राइट, भावी प्लानहरू के के छन् त? फ्युचरमा के के गर्ने?
मेरो भावी प्लान भनेको त अब त्यही हो, अहिले अब एउटा त्यो गीतलाई नै हामी सक्सेस बनाउनेतिर लागिरहेछौँ र बाँकी आध्यात्मिक क्षेत्रमा पनि धेरै ठुलो काम गर्नु छ। र प्लस हामीहरू चाहिँ सार्वजनिक पुराणदेखि लिएर सार्वजनिकमा जस्तै स्कुल निर्माण जहाँ चाहिँ जीर्ण भइरहेको हुन्छन्, त्यो जस्तै गाउँघरमा एम्बुलेन्स हुँदैन, एम्बुलेन्स सञ्चालनको लागि पनि आध्यात्मिक कार्यक्रमहरू गरिरहेछौँ। त्यसलाई ज्यादा हामीले चाहिँ उच्च स्थानमा राखेको छौँ। त्यो काम प्लस हुन्छ। त्यस पछाडि गीत सङ्गीत त आफ्नो छँदैछ आउने चिजहरू।
एकदमै हिट गीत एकदम चर्चित भनौँ न, बाँके बर्दिया सँगसँगै यो तिम्रो घरको गल्ली एकदमै चर्चित गीत छन् होइन।
गल्ली, हजुर हजुर
तपाईँको भिडियोहरू चाहिँ किन एकदम धेरै टाइम ग्यापमा आउँछ कि जस्तो लाग्यो? जस्तै वर्ष दिन 6 महिना वर्ष दिनमा चाहिँ बल्ल म्युजिक भिडियो आउँछ, भजनतिर त तपाईँ सधैँ हुनु नै हुन्छ होइन, गीतहरू चाहिँ किन कम्ती आउँछन्, किन धेरै टाइम पछि आउँछन्?
हजुर हजुर हजुर। यस्तो गीत कम्ती आउनको लागि चाहिँ म अलिकति आध्यात्मिक क्षेत्रमा ज्यादा समय दिएको हुनाले समय निकाल्न गाह्रो भएको हो। अब मेरो मनले त के भन्छ भने महिनामा दुईवटा जति भिडियो आउन् भन्छ होइन, तर उतापट्टि ज्यादा समय जान्छ, त्यो भएको हुनाले पनि हो,
जो समय त्यो टाइम म्यानेजमेन्ट नभएर मात्रै हो।
त्यो मात्रै हो। नत्र त भिडियो त लगभग वर्षमा एउटा मात्रै होइन, दुईवटासम्म त गरेको छ।
त्यही त, जो 6-6 महिनामा आउँछ, अलिक टाइम लाग्छ, कुर्नुपर्छ।
हजुर हजुर हजुर, कुर्नुपर्छ, तर अब पर्दैन होला। अब चाहिँ
अब ब्याक टु ब्याक।
अलिक त्यसलाई समय दिउँ भन्ने हामीले सोचिरहेछौँ।
तपाईँको कम्पोजहरू एकदमै राम्रो हुन्छ होइन, मैले तपाईँको गीतहरू हेरेको छु, सुनेको छु होइन, कम्पोज एकदमै राम्रो हुन्छ होइन।
हजुर हजुर।
एज अ कम्पोजरै आफूलाई इस्ट्याब्लिस गरौँ, सिङ्गिङ एरेन्ज, सिङ्गिङ चाहिँ भनौँ न, सिङ्गिङ कम्पोजर इस्ट्याब्लिस गरौँ, सिङ्गिङलाई पछि छोडौँ, सिङ्गिङ चाहिँ नगरौँ भन्ने कहिले सोच्नु भएन? राम्रो कम्पोजर हुनुहुन्छ आफू होइन, यसैलाई लिएर अघि बढ्छु भन्ने सोच आएन?
मलाई मेरो आफ्नो व्यक्तिगत मेरो मनको धारणा पनि कम्पोजिसन्समा चाहिँ ज्यादा गरौँ भन्ने हो र मेरो इष्टमित्र साथीभाइ शुभचिन्तकहरूले पनि मलाई यही भन्ने गर्नुहुन्छ, कम्पोजिसनमै अलिक समय दिनुहोस् भनेर। र सिङ्गरभन्दा पनि कम्पोजिसनमा ज्यादा मलाई आफ्नो रुचि भएको हुनाले पनि त्यही नै गर्छु होला।
यो साङ्गीतिक यात्राको बारेमा एकदम रमाइलो रमाइलो घटना धेरै भयो होला, एउटा रमाइलो एकदम मेमोरेबल बिर्सिनै नसक्ने कुनै घटना छ भने सुनाइदिनुहोस् त।
हजुर, रमाइलो त धेरै जीवनमा घटना छन्, तर एउटा घटना चाहिँ बडा रमाइलो लाग्छ मलाई। म आसाममा एउटा प्रोग्राम गर्न गएको थिएँ, मलाई रमाइलो लागेको। अनि त्यहाँ चाहिँ यता नेपालबाट गएको आर्टिस्टहरूलाई चाहिँ बडा सम्मान हुने कि त्यहाँ, अनि पुरा खुकुरी लिएर दौरा सुरुवाल लाएर चाहिँ गेटमा एकदम स्वागतको लागि, अनि चेलीबेटीहरू चाहिँ पुरा चौबन्दी चोली लाउने, अनि पुरा ठुला ठुला खुकुरी। अनि मैले खुकुरी हेरौँ भने स्वाट्ट खुकुरी खोल्दाखेरि चाहिँ त्यो खुकुरी थिएन क्या, त्यहाँ ऊ थियो काठको खुकुरी थियो। त्यो चाहिँ मलाई अचम्म लागेको छ, त्यहाँ चाहिँ सम्झिरहेको छु। र अर्को कुरो त्यो त्यहाँको मान सम्मान देखेर चाहिँ एक प्रकारको रमाइलो लाग्छ मलाई।
म्युजिक भिडियोतिर पनि हुनुहुन्छ होइन, अब अझ ब्याक टु ब्याक आउँदैछ भन्दै हुनुहुन्छ होइन।
हजुर
म्युजिक भिडियो अहिले जुन यो चलन छ नि, ट्रेन्डिङमा आउने गीतहरू हिट हुन्छन् भन्ने चलन छ होइन, हामी मान्छौँ होइन, ट्रेन्डिङमा हुने गीतहरूलाई हिट मान्छौँ, तपाईँ कतिको मान्नुहुन्छ यो कुरा?
हजुर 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 हजुर।
अब ट्रेन्डिङमै आएर हिट हुनुभन्दा नि मेरो विचारमा चाहिँ के छ भने त्यहाँ नआए पनि गाउँघरका मुख मुखमा होस्, आफूले गरेको सिर्जना सबैले गाउन्, सबैले मन पराउन् र घर गल्लीमा चाहिँ गुन्जियोस् भन्ने धारणा हो मेरो। अब अहिले त हजुरलाई युट्युबमा आयो भने मात्रै चाहिँ हिट हुने भन्ने छ, यसबाट चाहिँ अलिकति म विपरीत छु, किनकि सिर्जना भनेको त गाउँघरमा गुन्जिनु पर्यो। कतिपय युट्युबमा चाहिँ हजुरलाई करोडौँ मिलियन पुगेको छ, तर पनि बाहिर थाहै छैन, त्यो चाहिँ अलिक ठिक लाग्दैन मलाई।
फर्स्ट म्युजिक भिडियो कति साल, कति वर्ष अगाडि बनाउनु भयो
फर्स्ट म्युजिक भिडियो बनाएको चाहिँ मैले 7-8 वर्ष अगाडि होला, यता गीतको चाहिँ हजुर आफ्नो भिडियो चाहिँ।
गीतको? भजन सुरु गर्नुभएको चाहिँ
भजन सुरु गरेको त मैले हजुरलाई 51-52 सालतिर हो, 52 सालतिर, 52 53।
त्यति बेला र अहिलेको भजन छ नि जुन सुन्ने जनमानसमा कतिको सुन्ने इन्ट्रेस्ट कस्तो छ? त्यति बेला 51-52 सालमा कस्तो थियो र अहिले आएर कस्तो छ फरक क्या?
अहिले आएर त धेरै आकाश पतालको फरक छ हजुर। किन भन्दाखेरि त्यति बेला भजन भनेपछि बुढाबुढीहरू दुई चारजना बसेर सुन्नुहुन्थ्यो। आज अब मेरो भजनमा भनेको बुढाबुढी कम, यङ जेनेरेसन ज्यादा आउनुहुन्छ। त्यो भएको हुनाले एकदम भिड, एउटा कन्सर्ट गरे जस्तै। मलाई भन्ने पनि गर्नुहुन्छ कि भजन कन्सर्ट छ कृष्ण भण्डारीको, जानुपर्छ है भनेको हल्ला सुन्छु मैले होइन, गाउँघरमा सुनिन्छ। त्यस्तो छ, फरक छ। अहिले त भजन त धेरै माथि गइसकेको छ।
यङ त्यति बेला भन्दा अहिले यङ धेरै हुनुहुन्छ भन्नुभयो, के कारणले होला? यङलाई कसरी भजनले कसरी एट्र्याक्ट गर्यो होला जस्तो लाग्छ?
त्यही हो, भजनले सबैभन्दा मेन कुरो के छ भने जस्तो अहिले चलिरहेको छ त्यो चिजलाई भजन आर्टिस्टहरूले पनि प्रस्तुत गरेछन्। अब जस्तै ऱ्याप अघि कुरो आयो, अब यो ऱ्याप भजन भनेको चाहिँ ज्यादातर यङलाई नै मनपर्छ यो। अब यसमा मैले चाहिँ एउटा बडा विचित्र लाग्छ, एकचोटि रमाइलोमा प्रोग्राम गरिरहेको थिएँ मैले, त्यहाँ चाहिँ 80 वर्षको 85-85 वर्षको आमाले आएर चाहिँ मलाई कृष्ण बाबु त्यो मन्त्रवाला भजन गाइदिनुहोस् न भन्नुभयो क्या। मन्त्रवाला कुन भनेको चाहिँ ऱ्याप रहेछ, भनेपछि त्यति मन पराउनुहुन्छ। अब यो समेटो क्या यो भजनले चाहिँ।
भजनमा ऱ्याप त गरिहाल्नु भयो होइन, अब अरू अरू गीतको अरू अरू ऱ्याप गर्ने प्लान छ कि छैन त?
हजुर हजुर हजुर, ऱ्याप गर्ने प्लान छ, अरू छ। अब यो कृष्णजीको पनि हामी भिडियो बनाउँछौँ भनेर सरसल्लाह भइरहेछ। गीतमा पनि ऱ्याप छ मेरो, एउटा पहिलाको गीत थियो एउटा, यो long long hair sweetie long long hair भन्ने एउटा खालको गीत थियो, त्यो त्यति चर्चामा चाहिँ आएन, त्यसलाई अलि मजाले त्यसमा पनि बिचमा ऱ्याप थियो अलिकति।
त्यो गीतको पनि ऱ्याप थियो कि गीतमा चाहिँ थियो? बिचमा ऱ्याप थियो, त्यो थोरै गाइदिनु मिल्छ?
हजुर, त्यो सब लगभग बिर्सि नै सकेँ मैले त्यो, धेरै धेरै यो भजन स्टारभन्दा पनि पहिलाको कुरा हो।
कति वर्ष अगाडिको कुरा थियो त्यो? धेरै बिर्सी भनेपछि तपाईँले आफ्नै भजन आफै बिर्सिन थालिसक्नु धेरै।
यो थियो, यस्तो थियो, लामो लामो केसमा रातो रातो रिबनले बाटेर य य भन्ने खालको थियो क्या त्यो। यो गीत थियो पहिला धेरै अगाडि।
यो गीत सङ्गीत क्षेत्रमा होइन तपाईँले जब सुरु गर्नुभयो, यो भजन सुरु गर्नुभयो र अहिले यो म्युजिक भिडियो सँगसँगै भजनको कुरा गरौँ होइन, तपाईँले स्टार्टिङ फेज र अब अहिलेको सिनेरियोमा के के फरक पाउनुहुन्छ?
के भन्नु हो?
स्टार्टिङ फेज जब तपाईँले सुरु गर्नुभयो यो म्युजिक क्षेत्रमा जब लाग्नलाई सुरु गर्नुभयो त्यति बेला कस्तो थियो सिनेरियो, कस्तो थियो, मान्छेहरूले कस्तो खालको गीत मन पराउँथे, कस्तो खालको भजन सुन्न चाहन्थे र अहिले कतिको इन्ट्रेस्ट छ, मान्छेले कस्तो खालको रोजा हुन्छ नि, डिमान्ड कस्तो छ, चेन्ज कस्तो कस्तो चेन्जेस छ भन्ने?
हजुर हजुर हजुर, अहिले धेरै चेन्ज भएको छ, जस्तै अघि पनि भने मैले होइन। अब अहिले सबै कुराको भजन, जस्तै हजुरलाई हाम्रो नेपालमा सांस्कृतिक हिसाबले हेर्दा पनि पूर्व मेचीदेखि महाकालीसम्म विभिन्न खालका भजनहरू छन्। जस्तै हजुरलाई रोएला भयो, टप्पा भयो होइन, अनि पूर्वेली मारुनी भजनहरू भयो। यी सबै कुराहरू अहिले आएको हुनाले लगभग आफ्नो आफ्नो गाउँघरमा जुन चलिरहेको भजन छ, जस्तै हजुर पूर्व जानु भने मारुनी भजन गाउनै पर्छ, पहाडतिर गयो भने मारुनी गाउनु पर्यो। अब हजुरलाई देउडातिर गयो भने देउडा भजन गाउनु पर्यो, स्याङ्जा गयो भने रोएला चल्यो।
यसरी कतिको हिँड्नुहुन्छ तपाईँ एज अ भजन कन्सर्ट भनौँ न, त्यसमा चाहिँ कतिको हिँड्नुहुन्छ?
यसमा त म लगभग देशव्यापी हुन्छु। अब लगभग यो काठमाडौँबाट फर्किने बित्तिकै धनगढी जाँदैछु, लगभग म त्यही हो, घुमिरहन्छु।
युजली कृष्णजीलाई भेट्नलाई चाहिँ पूर्व नै जानुपर्छ, तपाईँको दर्शन पाउन पूर्वै जानुपर्छ भन्ने सुन्थेँ मैले होइन, कसरी संयोगवश यहाँ कसरी भेट भयो, कसरी काठमाडौँ आउनुभयो?
काठमाडौँ त म आइ नै रहने हो, आइ नै रहन्थेँ।
जस थाहा चाहिँ नहुँदो रहेछ, जस तपाईँलाई भेट्नलाई पूर्वै जानुपर्छ भन्ने चाहिँ।
सुटुक्क आएर मेरो आफ्नो काम गरेर म फर्किहाल्थेँ। तर गत वर्ष हामीले कर्के नजर गरेका थियौँ। कर्के नजर गर्दा चाहिँ लगभग यहाँ आएर निकै दिन बसेर त्यसलाई गरेर गएँ मैले। त्यति बेला मिडियाको साथीहरू सबैसँग भेटघाट पनि भयो, त्यसले गर्दा अलिक त्यति बेला चाहिँ यहाँ आएको छु है भन्ने थाहा भयो। र यसपालि चाहिँ बडा मजाले आएको छु म, एकदम राम्रो तरिकाले बसेर राम्ररी गरेर जाउँ भन्ने हिसाबले आएको छु।
कुनै काम विशेषै म्युजिक सम्बन्धी काम विशेषले आउनु भएको छ?
एकदम बिल्कुल म्युजिक सम्बन्धी नै हो।
भिडियो निर्माण गर्नको लागि आएको हुँ। आउन त म काठमाडौँ आइरहन्छु, तर अलिकति आएको चर्चा भइरहेछ अहिले, त्यो चाहिँ म्युजिकले नै हो।
अब जो हुनुहुन्छ होइन, भजन सिक्छु, भजनै गाउँछु अथवा यो म्युजिक क्षेत्रमै आउँछु भन्ने अपकमिङ नयाँ नयाँ जो जो हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ, कसरी चाहिँ अघि बढ्ने होला?
हजुर, भजन सिकेर आउनुहुन्छ, भजन र गीतमा फरक त केही पनि छैन, लौकिक चिज हो, लौकिक आनन्द दिन्छ गीतले, परमात्मासँग डाइरेक्ट कनेक्ट गराउँछ भजनले होइन। भजन गाउनको लागि अलिकति भित्रैदेखि भावपूर्ण भक्तिमय चाहियो। प्लस सङ्गीत क्षेत्रमा अहिले आउन चाहनुहुनेहरूलाई चाहिँ म यही भन्छु कि क्लासिकल म्युजिकलाई चाहिँ अलिकति अध्ययन गरेर आउनुभयो भने जता गए पनि जे गरे पनि पब्लिकहरूले रुचाइदिनुहुन्छ भन्न चाहन्छु।
एउटा शब्दमा भन्नुपर्दा कृष्ण भण्डारी कस्तो खालको मान्छे?
कृष्ण भण्डारी भनेको एउटा खुल्ला टाइपको किताब जस्तै हो, हर कोहीलाई मेरो बारेमा थाहा छ। रिस राग द्वेष घमण्ड अहङ्कार म राख्दिनँ पनि, किनभने यो क्षेत्रमा लागेर त्यो गर्नु अलि नराम्रो पनि होला होइन। जसले पनि चिन्न सक्नुहुन्छ, मलाई पढ्न सक्नुहुन्छ।
राम्रो कुरा त सुनिहाल्यो होइन।
हजुर,
आफैलाई आफूले आफैलाई मन नपर्ने एउटा बानी के छ, नराम्रो बानी? कृष्ण भण्डारीजीको अब नराम्रो बानी
मलाई मेरो आफैलाई मन नपर्ने बानी चाहिँ छिट्टै विश्वास गर्ने छ एउटा, अर्को एउटा अलिकति कुरै नबुझी अलिकति तनावमा आउने, त्यो दुईवटा कुरा छ।
कुरै नबुझी रिसाउने हो।
कुरै बुझी, हजुर हजुर, त्यो पनि छ।
यस्तो बानीले काहीँ कतै दुःख पाउनु भएको छ?
पाएको छु, धेरै दुःख पाएको छु। कतिपय त्यस्ता मेरा आफ्ना भाग्यहरू उदय भइरहेको थिए, ती पनि डामाडोल भएका छन्। त्यस कारणले यो रिसाउने चाहिँ अलिकति छ, त्यसलाई पछि गएर चाहिँ मैले फेरि सोच्छु कि यो हुन्थेन, यो मान्न पर्थ्यो उहाँले भनेको, फेरि तत्काल 2-4 मिनटमै आइहाल्छ लाइनमा। यो चाहिँ मेरो अलिक कमी आफैलाई लाग्छ।
विभिन्न ठाउँमा भजन गर्न जानुहुन्छ होइन, सुनाउनुहुन्छ, त्यो बेलामा कोही कसै फ्यानहरू हुनुहुन्छ होला नि त होइन, मलाई कृष्णजी साह्रै मन पऱ्यो भन्दै आउने फ्यानहरू हुनुहुन्छ, भजन मन पराउने फ्यान?
धेरै हुनुहुन्छ नि, भजन मन पराउनु त धेरै हुनुहुन्छ। अब भन्नुहुन्छ कि तपाईँ बल्नुहुन्छ स्टेजमा भनेर भन्नुहुन्छ मेरो फ्यानहरूले होइन। अब त्यो कहाँसम्म हो, मन त धेरै पराउनुहुन्छ। यदि मन पराउनु हुन्थेन मेरो सिर्जना, मेरा साङ्गीतिक सिर्जनाहरूलाई भने आज यो ठाउँमा पनि आउने थिएन होला, हजुरसँग यसरी बसेर कुरा गर्न पनि पाउने थिएन होला होइन। त्यस कारणले मन पराउनुहुन्छ। उहाँहरूलाई मेरो एकदम कोटी कोटी नमन पनि छ।
युजली हामी कन्सर्ट भन्दा बुझ्छौँ नि, लाइक भजनको कन्सर्ट पनि हुन्छ र जस्तो लाग्छ होइन, अरू अरू सिङ्गरहरू आउनुहुन्छ, गीत गाउनुहुन्छ, ऱ्यापवाला गीतहरू मात्रै हुन्छ कन्सर्टमा भन्ने जस्तो हुन्छ नि, पुरै उफ्रिने नाच्नेवाला हुन्छ भन्छ नि, त्यो भएर कन्सर्ट गइन्छ होइन, कन्सर्ट हेर्न।
हजुर हजुर हजुर,
भजनको कन्सर्टमा चाहिँ कसरी रमाइलो, कसरी आनन्द लिनुहुन्छ?
भजनको कन्सर्ट पनि त्यही गीत जस्तै हुन्छ, तर त्यही अब भक्तिभावको शब्दहरू भयो, नाच्ने तरिका त्यही नै हो, त्यो उफ्रेरै नाच्नुहुन्छ। हजुरले मेरो युट्युबमा सर्च गरेर हेर्नुभयो भने त्यहाँ चाहिँ हजुरलाई अचम्मै लाग्छ, यो भजन हो कि कन्सर्ट हो जस्तो लाग्छ। अब त्यो चिज मैले दिन चाहन्छु।
यो जुन यो ऱ्यापको कुरा छ है, भजनमा ऱ्याप ल्याउने, अब अपकमिङ डेजमा पनि हामी भजनकै ऱ्याप पनि अझै सुन्न पाउँछौँ तपाईँको?
एकदमै पाउनुहुन्छ। अहिले मेरो अब नयाँ नै आउँदैछ, यो लगभग शिवरात्रिमा आउँछ होला, त्यो पनि ऱ्यापै छ, सुनाउन मिल्छ भने म सुनाइदिन्छु नेसनल टेलिभिजनबाट।
स्योर।
के यस्तो छ भने, सहरमा एउटा घर होस् भोले, गाउँमा खेतबारी, कति चढ्नु मोटरसाइकल दिलाइदेऊ एउटा गाडी, ओ भोले डम डम डमरू बजाऊ, यो टाइपको पनि आउँदैछ। यो पनि अलिकति रिमिक्स टाइपको छ, बिचमा हल्का ऱ्यापहरू पनि छ।
भन्नुभयो गीत सङ्गीतमै हुनुहुन्छ, योभन्दा बाहेक अरू केही पनि छैन भन्नुभयो होइन, सङ्गीतमै लाग्नुभएको धेरै वर्ष भयो,
एकदम सुपथ पवित्र तरिकाले लागेको छु। यही नै हो मेरो पेसै, यही हो।
योभन्दा अरू पेसामा कहिलेकाहीँ जानु मन लाग्यो कि लागेन त?
कहिल्यै लागेन, कहिल्यै लागेन।
कहिले लागेन?
म विदेश पनि गएँ, कसैको करकाप अथवा आफ्नै आर्थिक स्थिति हरेक हुन्छ नि त, व्यवहार भएपछि विदेश पनि घुमेँ, तर म 5-6 महिना घुमेर आएँ,
घुमेर मात्रै आउनु, घुमिसकेपछि उहीँ बसौँ जस्तो कहिले लागेन?
घुमेर मात्रै। लागेन लागेन, मलाई पटक्कै लागेन। एकदम नेपालमा जाने अनि आफूले सिकेको कुरा मलाई त यतिसम्म लाग्थ्यो, जस्तै टेलिभिजनमा कसैको गीत आयो, कम्पोजिसन आयो भने मलाई भित्र पोल्थ्यो कि, मलाई भित्र एकदम म चाहिँ यत्रो पढेर सिकेर चाहिँ म फेरि आएर यहाँ चाहिँ काम गरिरहेको छु अर्कै काम, यो मेरो होइन, म जानै पर्छ, जस्तो सुकै परिस्थिति आओस् तर म फर्किनुपर्छ भन्ने लाग्यो।
सिकेर आउनुभयो म्युजिक, 10-12 वर्ष म्युजिक सिकेर आउनुभयो होइन।
हजुर हजुर हजुर
सबैजना म्युजिक सिकेरै अघि बढ्नु भएको त हुनु हुँदैन होइन, फरक के छ म्युजिक सिकेर अघि बढ्दाको र नसिकी अघि बढ्दाको फरक चाहिँ के के छ?
हजुर, धेरै फरक छ यसमा, मेरो अनुभवमा धेरै फरक छ। मैले भने नि, अब म क्लासिकल धेरै सिकेँ, तर तपाईँलाई मनपर्ने चिज पनि मैले बुझेँ कि त्यो तपाईँलाई दिन सक्छु मैले। नसिकेको के हुन्छ भने हराउन पनि सक्छ। जस्तै रटेको चिज र दिमागमा राखेको चिजमा फरक पर्छ। त्यही नै हो, सिक्न त जरुरी छ।
म्युजिकलाई नै पेसा बनाएर अघि बढ्नेहरू यहाँ हुनुहुन्छ होइन, कतिको सहज छ अहिलेको सिनेरियोमा म्युजिकलाई मात्रै पेसा बनाएर हिँड्ने, योभन्दा बाहेक यताउता अरू केही नगरिकन यसले जीवनयापन गर्न कतिको सजिलो छ या गाह्रो छ?
हजुर, गाह्रो त गाह्रो नै छ। अब यसलाई कस्तो भने आफूमा पनि भर पर्छ। आफू पनि स्वाभिमानी भएर मिठो बोलेर सबैसँग आइएलो गरेर होइन, सबैसँग मित्रभाव राखेर अहङ्कार द्वेष रहित तरिकाले कुनै पनि पेसा गर्दा त्यसबाट जिउन सजिलो हुन्छ। अब हजुरलाई केही चिज गर्यो, अलिकति चल्यो अनि आफूमा अहङ्कार घमण्ड आयो भने फेरि त्यो त पतन स्योर छ। मलाई त लाग्छ एकदम राम्रो छ, तर सिक्न चाहिँ पर्यो, सिकेरै आउन चाहिँ पर्यो।
तपाईँको भजनहरू सुन्न चाह्यौँ भने अहिले त युट्युबमा हेर्न सुन्न सक्छौँ हामी होइन। तपाईँले सुरु गर्नुभएको धेरै अगाडि देखियो, त्यति बेला चाहिँ तपाईँको भजन सुन्नलाई के तपाईँको कन्सर्टै जानु पर्थ्यो कि अरू नै कुनै मिडियाबाट सुन्न सकिन्थ्यो?
एकदम एकदम। कन्सर्टै जानु पर्थ्यो, प्रोग्रामै हेर्नु पर्थ्यो। त्यति बेला अब हामीले जब भजन सुरु गर्दा त यो तरिकाको थिएन नि त, युट्युब थिएन, च्यानल थिएन, अडियो बेच्थ्यौँ। यहाँसम्म कि मैले फर्स्टचोटि एउटा जय शिव शङ्कर भन्ने एल्बम निकाल्दा त मैले एकजना काम गर्ने तलब दिएर राखेर बोकेर जहाँ खेतमा काम गर्दै गरेकोहरूलाई पनि टेप रेकर्ड हुन्थ्यो कि त्यति बेला, आलीमा टेप बजाएर चाहिँ हजुर मेरो यो हो, एउटा किनिदिनु पऱ्यो हजुरले भनेर पनि हिँडेको छु म स्टार्टिङका दिनहरूमा, त्यो दिनहरूमा। त्यस कारणले अहिले त राम्रो छ नि, अहिले त हजुर घरमै बसेर रेकर्ड गरेर हालिदिनु भने लाखौँ लाखले हेर्छन्। त्यति बेला त सुन्नै पर्थ्यो, प्रोग्राम हेर्न जानै पर्थ्यो।
भनेपछि प्रमोसन मिडियामा मान्छेहरू जनमानसमा सुनाउनलाई प्रमोसनको लागि अहिलेभन्दा त्यति बेला धेरै गाह्रो थियो, अहिले सजिलो भएको छ।
अहिले सजिलो भएको छ। अहिले हजुरलाई अब हजुरको कार्यक्रम मोबाइलमै हेर्न सकिन्छ। मैले गाएँ, कुनै चिज गाइदिएर फ्याँकेँ भने मेरो फ्यानहरूले हेर्न सक्नुभयो, सजिलो छ।
भनेपछि भजनमा लाग्नुभएको यत्रो वर्ष भइसक्यो होइन, यत्रो भजनकै कुराकानी गरौँ होइन, तपाईँसँग म सिक्छु, तपाईँसँग सिक्छु, तपाईँले मलाई सिकाइदिनु भन्न आउनेहरू पनि हुनुहुन्छ?
हजुर हजुर, हुन्छ, एकदम धेरै हुन्छ, धेरै गिटार लिएर आउनुहुन्छ, कोही हार्मोनी बोकेर आउनुहुन्छ, गुरु मेरो रेकर्डिङ छ 15 दिनमा सिकिन्छ भन्दै आउने पनि धेरै हुनुहुन्छ।
सिकिन्छ 15 दिनमा?
सिकिँदैन, सिकिँदैन। त्यो उहाँहरूको त्यो एउटा कस्तो सिके सङ्गीत एकदम हल्का लिनेहरू पनि धेरै हुनुहुन्छ। तर सङ्गीतलाई माया गरेर होइन, यति वर्ष चाहिँ सङ्घर्ष गरेर अनि म जाउँ है भन्ने पनि धेरै हुनुहुन्छ। त्यो दुईतर्फै छ।
भनेपछि लाइक टाइम लाग्छ सिक्नलाई, टाइम लाग्छ।
समय त लाग्छ, रियाज हो, प्र्याक्टिस गर्नै पर्यो। अब अहिले पनि म 2-4 घन्टा रियाज गर्छु, तानपुरा लगाएर होस् अथवा हार्मोनीमा बसेर होस्। किनभने मेरो गुरुले के भन्नुहुन्थ्यो भने यो गला भनेको चाहिँ एउटा ढल जस्तै हो, अब त्यो रियाजले नै यसलाई साफ गर्ने हो। कुनै अदुवा खाएर अथवा तातो पानी मात्रै पिएर मात्रै गला साफ हुँदैन, किन रियाज त गर्नै पर्यो, प्र्याक्टिस गर्नै पर्यो।
यता म्युजिक भिडियोतर्फ पनि तपाईँ अहिले पनि हुनुहुन्छ होइन, जो सुरु गर्नुभएको धेरै भएको 7-8 वर्ष भयो, भजन अगाडि नै सुरु गर्नुभयो, म्युजिक भिडियो पछि सुरु गर्नुभयो।
हजुर हजुर,
तर त्यति बेला जब तपाईँले भजन सुरु गर्नुभयो नि, भजन यो क्षेत्रमा लाग्नुभयो नि, त्यति बेलाको म्युजिक भिडियोतिरको सिनारियो चाहिँ कस्तो थियो?
म्युजिक भिडियोतिर त्यति बेला त्यस्तो म्युजिक भिडियोमा त्यस्तो थिएन,
हजुर, धेरै बन्दैन थिए कि?
बन्दैन थियो, धेरै बन्दैन थियो। अब नेपाल टेलिभिजनबाट बनाउने हो अथवा कहीँबाट बन्थ्यो। यत्रो टेलिभिजनहरू पनि त्यति बेला थिएन होला सायद, होइन? त्यति त ध्यान पनि दिएन, रियाजमै लाग्यो होइन, बन्दैन पनि थिए। मैले बनाउँदा पनि अब मैले त साँच्चै भन्नु भने त्यति बेला पनि अब भिडियो 1,10,000 कि 20,000 खर्च भयो, आजभन्दा लगभग 7-8 वर्ष अगाडि पूर्वमा गर्दा पनि। भनेपछि त्यो आइडिया नभएर पनि होला होइन, त्यस कारणले कमै बन्थ्यो।
भजन गाउँदा गाउँदै यता गीत गाउने म्युजिक भिडियो बनाउनेतिर सोच चाहिँ कसरी आयो?
मैले त्यही हो, मेरो फ्यान, मेरो भक्तवृन्द, मेरो शुभचिन्तक, मेरा फ्यानहरूले चाहिँ हजुरको यति मिठो, फेरि यहाँ कस्तो छ भने भजन जति गाए पनि मतलब स्वरलाई चाहिँ अलिकति गीतको जस्तो भएन भन्ने खालको सोच पनि छ नि त। भजन गाउन चाहिँ जस्तोले पनि गाइदिनुहुन्छ भन्ने खालको हुन्छ। अनि धेरै शुभचिन्तकहरूले यति मिठो स्वर छ हजुरको, गीत त गर्नु पऱ्यो नि भन्ने खालको धेरै अफर आयो। हुन्छ, हजुरको चाहना पुरा गर्छु भनेर लाग्यो।
अब भजन ऱ्याप सुनिहाल्यो होइन, एउटा गीत पनि सुनाउन त।
हजुर हजुर, हुन्छ, म त्यही मेरो आफ्नै गीत गाइदिउँ, तिम्रो घरको गल्ली।
स्योर।
तिम्रो घरको गल्ली हुँदै हिँडिरहेँ म, तिमीलाई हेर्न तिम्रै घर छ कुरिरहेँ म, तिमीले हेऱ्यौ झ्यालैमा बसेर मुसुक्क हाँसेर, ओ मुसुक्क हाँसेर, यस्तो टाइपको गीत।
Thank you.
धन्यवाद।
आफ्नो जिन्दगीसँग मेल खानेवाला गीत हो यो?
यो हल्का त्यस्तो मेल खाने पनि होइन, तर यसको कहानी पनि छुट्टै छ, म हजुरलाई पछि सेयर गरौँला।
हजुर, कसैले देखेर केही भनिहाल्नुहुन्छ कि भन्ने हो कि?
ठिकै छ। यो कस्तो भने स्टुडियो जाँदाखेरि तिम्रो घरको भनेको उहाँको गल्ली थियो, तर मेरोसँग परिचय थिएन। एकजना कसैले माथिबाट चियाइरहनु भएको रहेछ, म चिया खाइरहेको थिएँ, अनि त्यो मेरो आँखा त्यहाँ पुग्यो, ठ्याक्कै झ्यालबाट हेर्नु भएको रहेछ, गल्लीको बाटो मेरै गाउँको। अनि त्यति बेला चिया खाँदा खाँदै मेरो तिम्रो घरको गल्ली भन्ने शब्द आयो। स्टुडियो गएँ, गिटार लिएँ अनि कम्पोज गरेँ, धेरैले मन पराउनु भयो। त्यो संयोग पनि हुनसक्छ, त्यसरी चाहिँ गरे हो।
म्युजिक भिडियो डिरेक्सन चाहिँ गर्नुभएको छ कि छैन?
एउटा म्युजिक भिडियो मैले डाइरेक्सन गरेको छु, जाली रहेछ तिम्रो माया भन्ने, एकजना प्रेम सागर निरौलाको। डाइरेक्टर चाहिँ म होइन, म चाहिँ एकदम म्युजिसियन अथवा गायक चाहिँ हजुरले भन्न सक्नुहुन्छ, थोरै बहुत लेख्छु पनि होइन, डाइरेक्टर चाहिँ होइन, तर अनुभव थोरै कतै सिकेँ
डाइरेक्टर त होइन, तर एउटा भिडियो डिरेक्सन चाहिँ गर्नुभएको छ।
गरेको छु।
भनेपछि लेख्नु पनि भयो, लिरिक्स पनि आफ्नै भयो, लेख्नु पनि भयो, लिरिसिस्ट पनि भयो, अरेन्जर हुनुभयो, कम्पोजर हुनुभयो होइन, सँगसँगै डिरेक्टर पनि हुनुभयो।
हजुर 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 डाइरेक्टर पनि भयो, त्यो नाम चाहिँ जोडियो त्यहाँ, जोडियो।
जोडियो भने चाहिँ अब फ्युचरमा के कुन चाहिँ उसलाई विधालाई लिएर अघि बढ्ने त?
विधा त मेरो एकदम यही नै हो, कम्पोजिसन, एरेन्ज यता सिङ्गिङ, यिनी तिनवटा विधा हुन्छ।
अलराइट,
त्योभन्दा पनि नम्बर वानमा चाहिँ कम्पोजिसनै हुन्छ।
अब एउटा रमाइलो घटना सुनौँ न त तपाईँको या जीवन यात्राको बारेमा। अघि एउटा मेमोरेबल घटना त भनिहाल्नुभयो, अझ एउटा अब अझै रमाइलो घटना
रमाइलो त अब त्यस्तो खासै रमाइलो त के भनौँ होइन, रमाइलो छ सबै जिन्दगी त रमाइलो नै हो। तर एकचोटि कस्तो भन्नाले मेरो बाल्यकालको कि
जुन भन्दा नि हुन्छ, आफ्नो लाइफ टाइमभरिको मेमोरेबल रमाइलो घटना।
एकदम मेरो मैले सम्झेको घटना चाहिँ एउटा यस्तो छ कि त्यति बेला चाहिँ यो चक्का बनाएर हुन्छ नि गाडी बनाउने थियो। अनि त्यो फलेदो भन्थ्यो क्या, अनि फलेदोलाई काटेको थिएँ, खुकुरीले काट्दाखेरि मेरो एउटा औँलो काट्यो, त्यसमा माटो लाएँ मैले। अनि फेरि अर्को काट्दै थिएँ, फेरि अर्को औँलो पनि काट्यो, त्यसमा पनि मैले माटो लाएँ। त्यो चाहिँ किन भन्दाखेरि घरमा गएपछि आमाले कुट्नुहुन्छ भनेर। अनि त्यो कुरो लगभग 4 दिनपछि मात्रै मेरो आमालाई थाहा भयो। त्यस पछाडि अलिकति रमाइलो त्यहाँ भएको छ आमाबाट।
रमाइलो।
त्यो चाहिँ रमाइलो मेरो जीवनको बाल्यकालको होइन। अरू साङ्गीतिक क्षेत्रका रमाइलाहरू त अब हामी स्टेज गर्ने गर्छौँ होइन, नयाँ नयाँ ठाउँ गइन्छ, त्यहाँ नयाँ नै रमाइलो हुन्छ, ऐतिहासिक हुन्छ।
यति व्यस्त समयमा आइदिनु भयो, समय निकालिदिनु भयो हाम्रो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदै माउन्टेन टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त माउन्टेन टेलिभिजन लगायत हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, र प्रयल सरलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। मेरा तमाम आदरणीय आमा बुवा दाजुभाइ जो भजन प्रेमी हुनुहुन्छ, गीत प्रेमी हुनुहुन्छ, उहाँहरूलाई यही भन्न चाहन्छु, नयाँ एउटा एल्बम आउँदैछ, म्युजिक भिडियो आउँदैछ, अब लगभग हामी 20-25 दिनमा रिलिज गर्छौँ होला। त्यसलाई पनि त्यति नै माया गरिदिनुहोस् जसरी मेरा अरूलाई गर्नुभएको छ भन्न चाहन्छु। साथै यहाँ हाम्रो क्यामेराम्यान सरहरू सबैलाई एकमुष्टमा राधे राधे भन्न चाहन्छु, किनभने मेरो यो राधे राधे चाहिँ मेन हो होइन। राधे राधे, जय माता पाथिभरा।
Thank you so much.
हजुर।
Alright, Krishna Bhandariji हुनुहुन्थ्यो, भजन सम्राट हुनुहुन्थ्यो हामीहरू आज माउन्टेन आर्टिस्ट अफ the विकमा। Next अर्को साता नयाँ हस्तीका साथ उपस्थित हुने बाचक साथ म अन्जिता बिदा हुन चाहन्छु। नमस्ते।